A very good morning है। र तपाईँले देख्नुहुँदैछ यो जुन गिफ्ट, यो जुन पार्सल देख्नुहुँदैछ है, यो चाहिँ पार्सल चाहिँ मैले मगाएको होइन, यो चाहिँ कसैले है मेरो एज अ वेल विसर भन्नु है, उहाँले चाहिँ मलाई मगाइदिनु भएको रहेछ। अन्त एकदम मलाई राम्रो लाग्यो है। अन्त मैले सोद्धा किन मगाइदिनु भएको भन्दा चाहिँ उहाँले मलाई भन्नुभयो मेरो काम राम्रो लाग्यो अरे भनेर चाहिँ उहाँले मलाई यो चिज मगाइदिनु भयो है। संसारमा है राम्रो मान्छेहरू पनि बहुत हुन्छ, हामीले सबैलाई नराम्रो भन्न सक्दैन। 90% राम्रो छ भने नराम्रो 10% पनि हुन्छ है। कसैले मलाई माया गर्छ है, कसैले मलाई हेट गर्छ, कसैले मलाई आशीर्वाद दिनुहुन्छ है। र यो जुन गिफ्ट दिनुभएको छ है, यो मैले खोलेको पनि छुइनँ, जस्ट मैले रिसिभ भर्खर गरेको है। यत्रो सामान चाहिँ हाम्रो एकजना है रिनक ब्लककै दवा डेन म्याडम है, जो फायर अफिसमा है एउटा राम्रो अहोदामा हुनुहुन्छ। अन्त उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ। उहाँको सर है जो गेजिङ वेस्ट सिक्किममै उहाँ एकदम एसएसओ हुनुहुन्छ है। अन्त हस्बेन्ड, अन्त उहाँको दाजुलाई पनि चिन्छु म है, सोनाम सर एकदम जो रिनक कलेजकै ए रिनक स्कुलकै हेडमास्टर हुनुहुन्थ्यो। एकदम सरले राम्रो काम गरेर अहिले उहाँको प्रमोसन भएर उहाँ अहिले एडी हुनुहुन्छ यता रेगु सब डिभिजनमा। अन्त म उहाँलाई एकदम राम्रोसँग चिन्छु है। अन्त राम्रो मान्छे पनि हुँदो रहेछ है, राम्रो मान्छे पनि हुन्छ जसले मेरो कामलाई एप्रिसिएट गर्छ है, जसले मेरो एक्टिभिटिजहरूलाई उहाँले एक्नोलेज गर्छ, जसले मेरो राम्रो जुन म भिडियो हाल्छु जसले लाइक दिन्छ, सेयर गर्छ है, अन्त जसले मलाई एकदम ताली बजाउँछ, त्यस्तोहरू व्यक्ति पनि रहेछ रिनकमा भनेर आज बुझ्यो है। किनकि जहिले पनि मैले राम्रो काम गर्दा जहिले पनि मान्छेले नराम्रो कामै गरेको देख्छ है। मेरो त मेन मोटिभ भनेको नै, मेरो मेन इन्टेन्सन नै मेरो फार्मर्सहरूलाई प्रमोट गर्नु हो है, गरिब दुःखीलाई सेवा गर्नु हो। र अब यस्तो खालको है रिवार्ड पाउँदाखेरि एकदम खुसी लाग्छ। हुन त मैले रिवार्ड धेरै पाएँ है, डिपार्टमेन्टबाट पाएँ मैले है, बुढाबुढीबाट आशीर्वाद पाएँ, धेरै पाएँ। तर यस्तो खालको राम्रो चिज पाउँदा है अन्त खुसी। मैले उहाँलाई भनेँ मलाई किन दुःख गर्नु भएको भन्दा उहाँले मलाई भन्यो तपाईँलाई एउटा टोकन अफ लभ है, तपाईँले यसो राम्रो काम गर्नुहुन्छ भनेर। मैले उहाँ पनि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ है, उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्, उहाँले पनि राम्रो भिडियोहरू हाल्नुहुन्छ है, सोसल अवेरनेसको नाते उहाँले धेरै राम्रो राम्रो चिज भिडियोहरू हाल्नुहुन्छ। अन्त thank you very much. फेरि म दवा म्याडमलाई भन्न चाहन्छु है, तपाईँले यस्तो राम्रो मलाई एउटा दिनुभयो है। मलाई हुन त गिफ्टहरू हतपत मान्छेले दिने गर्दैन, आशीर्वाद चाहिँ पुरा दिने गर्छ, तर म कसैको आश पनि गर्दिनँ है, किनकि गिफ्ट भन्ने कुरा बिचरा अब फार्मर्सहरूले त मलाई भरिपूर्ण दिन्छ है, सब्जीहरू दिनुहुन्छ, त्यही मलाई उहाँको गिफ्ट लाग्छ। र आज के प्रुभ भयो भने राम्रो काम गऱ्यो भने चाहिँ राम्रै हुँदो रहेछ है। अब भन्ने गर्छ नि, तपाईँको राम्रो काम गर्दाखेरि धेरै बाधाहरू आउँछ है, नराम्रो काम गर्दाखेरि बाधाहरू आउँदैन। अन्त राम्रो काम गर्दाखेरि चाहिँ यस्तो गिफ्टहरू पनि आउँदैछ, अन्त एउटा राम्रो व्यक्तिले पनि दिनुहुँदैछ। अन्त thank you very much है, किप ब्लेसिङ्स, किप सपोर्टिङ है मलाई है। अन्त दवादेन म्याडमको पनि एकदम I wish है, फ्यामिली एकदम राम्रो हुनुहुन्छ है, हस्बेन्डदेखि लिएर उहाँको दाजु एकदम राम्रो हुनुहुन्छ। म त उहाँको दाजु त मेरो एकदम ठुलो दाजु भन्दा पनि हुन्छ है, सोनम सर है, किन उहाँको जुन काम छ एकदम के भन्नु अब ह्याट्सअप छ सरले। सरले जुन खामदोङ स्कुलमा है एउटा रेभोल्युसन ल्याउनु भयो स्कुलमा है, स्कुलमा चाहिँ एजुकेसन मात्रै हुँदैन, एग्रिकल्चर, हर्टिकल्चर, फ्लोरिकल्चर, फिसरी सबै हुनुपर्छ भनेर सरले जुन एउटा छाप छोडेर जानु भएको छ। अब सरको त के कुरा गरौँ है। हुन्छ, thank you very much है, किप ब्लेसिङ्स मलाई, बाई। तपाईँहरूलाई चाहिँ म देखाउँदैछु है, उहाँले मलाई के चाहिँ दिनुभएको छ गिफ्ट भनेर, मैले गाडीमै खोलेर माइन्ड नगर्नुहोस् है। कस्तो दामी दिनुभएछ, के रहेछ यो चाहिँ? कस्तो दामी दिनुभएछ हौ।
Thank you very much Dawa madam, तपाईँलाई यस्तो राम्रो चिज दिनुभएकोमा thank you very much. मलाई यस्तो राम्रो दिनुभएछ मलाई, एकदम thank you very much really है। मैले दिनु तपाईँलाई केही सक्दिनँ है, एकदम ब्लेसिङमा दिन्छु। Thank you very much, तपाईँले यस्तो राम्रो चिज दिनुभयो। Thank you, thank you, thank you very much.